यता अर्घाखाँची ब्रिजतिर।
खाएर निकाल्छ।
जता आएको होइन हामीलाई मतलब त्यहाँ
आउँदाखेरि त
कुनै हालतमा लिन्न कि
केटाहरूले पनि थाहा लिनु।
मलाई त तपाईँ अझै स्वागत छ तिमीलाई भन्छु।
खाना खाना गएँ, उसले त्यत्तिकै डाल्छ, यहाँ आएको
किन लिन्न
होइन, लिँदै लिन्न भन्दा पनि सागर हिँड्छ, बस्दैन त्यतिको किपर
त फेरि ठाउँ
जान्नु सक्छ होइन, त्यसपछि कन्सिडर लिनु सक्छ।
कहाँ हो? कहाँ हिँड्नु दाइ? मालारानी। म घर मालारानी।
नेपालमा गर्ने अनि
घरपटनमा
भगवान्
त्यस्तो भएपछि
भगवान्लाई
जानु त भयो।
बलेवाङकाले अन्त गर्दैछ
ढुङ्गा फेरि बन्द हो कि यहाँ?
ढुङ्गैको लागि ढुङ्गै फाइदा हो यो।
ढुङ्गा फ्याक्ट्री पनि
अब हामी मालरानीतर्फ लाग्दैछौँ र बाटो चाहिँ अब यहाँबाट नौलापानीबाट पिच बाटो अब लागिरहेको छ, सरर सरर लागिरहेको छ, सरर आहार के आते हब।
बोको बोको।
म 50 किलो हो, दुईवटा ज्याकेट लाएर हो कि म त
तपाईँ 70 म 60 किलो।
हो। नौलापानीबाट उकालो लागेर तपाईँको यो पिच बाटो आएर हामी जाँदैछौँ मालरानी गाउँपालिका खनतिर जाँदैछौँ र हामी निरन्तर यात्रामा छौँ। एकदम उकालो छ यो बाटो, पिच भएको छ, तर यो बाटो कसरी चाहिँ पास भयो भन्ने कुरा पनि एउटा गहन छलफलको विषय छ, किन बाटोको ग्रेडिङ ठिक छैन। यहाँ चाहिँ पुरै तस्करहरूले मिलेर बाटो यो बनाएको हुन सक्छन्। यो बाटो एकदम मिलेकै छैन, बाटो हेर्न सक्नुहुन्छ। माथिबाट आउँदा पुरा उछुट्टिएर तपाईँको ब्रेक नलागिकन तल जाने सम्भावना बढी छ र अर्घाखाँचीमा धेरै तस्करहरू छन् र तस्करहरूले बाटो एकदम तपाईँको गुणस्तरहीन बनाइरहेका छन्। यसमा केही पत्रकारहरू पनि बिकेका हुन सक्छन्। तपाईँहरू देखिसक्नु भएको छ होइन, तर हामी चाहिँ त्यसका सधैँ विरुद्धमा छौँ है। हामी दुधको दुध पानीको पानीमा लाग्छौँ र म लाग्छु, मेरो टिम लाग्छ। हामी अहिले यो भ्लग हो तपाईँको, अहिले हामी यो युट्युबमा अनलाइन नेपालमा हामी हाल्नेछौँ, माइक अनलाइन नेपाल। गाइज, मेरा सम्माननीय ग्राहकहरू, सम्माननीय दर्शकहरू, सम्माननीय श्रव्य दृश्य हेर्ने माननीयहरू, अब मेरो भाषा चाहिँ यस्तै हो हजुर होइन। म अब म जस्तो बन्नु छ कि म अरू जस्तो बन्नु छैन, मेरो भाषा मेरो यस्तै नै हो। अब यो बाटो बनाएको 3-4 वर्ष भयो होला, तर बाटो बिग्रिसकेको अवस्था छ है। तर यो बाटोमा दिनको 4वटा गाडी पनि हिँड्दैन, तर बाटो गइसकेको अवस्था छ। बाटो जबरजस्ती गुरुजीको हात सफा भएर पनि हुनसक्छ त्यो होइन, होइन त्यस्तो हो होइन न।
बाटो के अरे
गुरुजीको हातमा पनि हुन्छ कि त्यो बाटोमा कसरी गाडी चलाउने, पिकअप कसरी लिने, कुन बेला कसरी चलाउने भन्ने कुरो पनि हुन्छ कि। यो ठाउँ के हो ठ्याक्क भन्नु थाहा भएन। परमकोट, हामी परमकोटमा आइरहेका छौँ। नानीहरू छन्, नानी बाबु। भलक जति देख्न सजिलो छ, बनाउन अति गाह्रो छ साथीहरू, के गर्ने अब होइन। उपल्लो त राम्रो बनाएको, तल्लो अलि छ नि, तल्लो त्यस्तो छैन, यो त्यस्तो बनेको नि त यो
यहाँबाट बाहिर बाटो
बराबर हालेको छ। त्यहाँ बनाएर क्या हुन्थ्यो अलिक उम्दा होला त्यहाँ।
यो
हाम्रो।
गाडी राम्रो छ कि यो काम राम्रो हुन्छ त। कोच पहिलो नि त भन्नु है, कोच त पावरफुल हो। बुवा नमस्ते।
घर कहाँ अहिले त अलि
चिनेको र
लिएर जाने आउँदा
हामी कहाँनिर यो अब कुन ठाउँ? लुटी पोखरी भन्ने ठाउँमा आएका छौँ। र लुटी पोखरी खन भन्छ यहाँ होइन, त्यो सानो बजार पनि छ। र बाटो बनेदेखि यहाँ अलिकति चहलपहल बढी छ, बसाइसराई पनि अलिकति कम होला। नानी बाबुहरू पढेका छन्, राम्रो मान्छे हुन् है। सुन्तला लटरम्मै फलेको छ लुटी पोखरीमा। र गाडीमा हामी सुन्तला फलिरहेको छ सानो सानो दाना यतापट्टि।
डिकिया त मजाले बस्नु मिल्छ।
हामी लुटी पोखरीबाट थोरै अगाडि आएका छौँ। यो अब हामी कहाँ आयौँ भन्नु त
खानाको
खनको धरमपानी भन्ने ठाउँमा आयौँ। यहाँ अब धरमपानीमा पनि राम्रै ठाउँ छ, प्रतीक्षालय यतापट्टि छ।
ससुरा यो
गोवा पनि देखिन्छ त्यहाँनिर, गोवा पनि छ।
मेरो ससुरा चाहिँ
हामी धरमपानीबाट थोरै अगाडि लागिरहेछौँ। अब हामी कुन ठाउँमा आयौँ? हामी देउराली, खन देउराली है, देउराली अत्यन्त राम्रो ठाउँ।
त्यहाँ बोर्डै छ, बोर्ड
बोर्ड पनि छ अगाडि है, देख्नुहोस् है देउराली।
त्यहाँ माथि
यहाँनिर यहाँको प्रहरी कार्यालय खन
यताबाट गएको राम्रो हुन्छ, माथिल्लो बाटो जानु
म आइरहेको छु।
होइन तल्लो पिच छ
होइन, उहाँले जानु उकालो छैन
गाउँपालिका जाने भनेर
हो,
गाउँपालिका।
गाउँपालिका जाने,
गाउँपालिका यो
त्यही होला
उपल्लो बाटो जाऊँ के राजा, उपल्लो बाटो जाऊँ त
होइन कि गाउँपालिका यहीँ हो क्या?
तल्लो हो र।
नपाइकन
ऊ त्यो होइन, पारी होइन र त्यो गाउँपालिका।
किन यताबाट किन
उपल्लो जाऊँ त।
होइन, बाटो पिच हो कि यो बनायो कि बाटो?
पिच बाटो छ अनि किन जाने त उताको बाटो?
पिची छ पुरै।
ल पिच बनेछ भनेर त
बाटो राम्रो जाने यो लगेर गाउँपालिका पस्ने बेला त्यही त।
बस हो त यो गाउँपालिका जाने
त्यही बस्ने कहाँ?
ल्याएर गएर माथि हाल्नु फर्काउनु त्यही सभाबाट उता पिच छ।
यता त सभा हल हो कि यता माथि जाने गाउँपालिका देखिरहेको छ। यहाँ
ए भयो नि तल आएर माथि
मालरानी गाउँपालिका वडा नम्बर कति हो यो ठ्याक्कै थाहा भएन। हामी चाहिँ देउरालीबाट अगाडि बढ्यौँ। हामीलाई पिजै चाहिन्छ भने छैन, हामी पुग्ने हो जसरी हुन्छ होइन। गुरुजीले बडा आनन्दसँग लिनु भएको छ, उता यात्रा गर्नु भएको छ, उहाँको स्वागत छ। चिसो चिसो मौसम छ र यो चाहिँ अलिकति लेकमा पनि पर्छ। पहाडी जिल्लामा अलिकति सुन्तला पाइने मौसम पाइने अलिकति माल देखिने भएर अलिकति सुन्तला मिठो हुन्छ भन्छ। यो वर्ष सुन्तला निकै नै फल्यो भन्ने पनि एउटा कुरो पनि आइरहेको छ। हामी तपाईँको तल बाँकी खोलादेखि यहाँसम्म कमसेकम 17 मिनट लागिरहेको छ। हामी नौलापानी बाँकी खोला तरेर जब यता लगायौँ 17 मिनटमा हामी यहाँ आइपुगेका छौँ। यहाँसम्म बाटो पिच नै थियो। अब अगाडि कस्तो छ हेरौँ।
ठाउँ राम्रो गर गर मान्छे उता तल मान्छे
हामी
ढुङ्गारे ढुङ्गारे
ढुङ्गारे चोकमा आयौँ। ढुङ्गारे चोक अब हामी मालरानी गाउँपालिकाको कार्य वडा नम्बर 3 को केन्द्र र यो चाहिँ गाउँपालिका कार्यालयमा जाँदैछौँ हामी।
वडा नम्बर 3 को केन्द्र
नौलापानीदेखि यहाँसम्म 18 मिनटमा आइसकेका छौँ।
टोपी बिग्रिन्छ भएर हेलमेट लान्छ
कारवाही गर्नु
अब
टोपी लगाए नि हुन्छ।
टोपी बिग्रिएको छ, बिग्रिन्छ नि टोपीको ट्याक्क धार बिग्रिने हेलमेट ला।
कारवाहीतिर जाँदा त तपाईँहरू पनि गर्नुहुन्छ, पाँचजना बस्न
अनि
हो
बढी भएकालाई निकालेर लान्छ बढी भएकालाई निकालेर लाने।
हामी मालरानी गाउँपालिकाको कार्यालयका प्रशासनिक भवनमा हामी प्रवेश गर्दैछौँ।
एक नम्बर बाटो थियो बात गर्थ्यो।
प्रशासनिक भवनमा छिर्यौँ हामी। मालरानी गाउँपालिका वडा नम्बर 3 मा रहेको यो प्रशासकीय भवन।